बाल्दै भाइ।
लाइट
लाइट बाल्दा हुन्छ।
ए दुईटा कुर्सी लिएर दुईटा।
राख्ने हो, यता राख्न मिलेन।
यहाँ दुईजना यहाँ बस्नु। तिमीले गाडी चलाएर गएको थियो?
पत्रकारभन्दा बाहेकको हकमा चाहिँ पछि गर्नु विवाद हुन्छ नि, पत्रकारभन्दा बाहेक।
सर एकछिन। पत्रकारभन्दा बाइकको अहिले बाहिर राख है सर।
सेवाग्राहीलाई अहिले पख, यहाँ अब अहिले प्रेसको मात्रै हुनुहुन्छ।
सर यता हेरिदिनु पऱ्यो।
अब सबै तयार हुनुभयो।
यसो यसो गर।
नमस्कार, म प्रहरी उपरीक्षक गौतम मिश्र। आज जिल्ला प्रहरी कार्यालयमा हामीले एउटा प्रेस मिट राखेका छौँ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु।
आइसक्यो सर, माथि गर्दैछु।
हामीले चाहिँ यो धेरै पहिलादेखि नै फलो गरिरहेका थियौँ, किन भन्दाखेरि विशेष गरी मकवानपुर, चितवन, धादिङतिर उत्पादन भएका जति पनि लागु औषध, गाँजा, चरेसहरू जस्ता चिजहरू चाहिँ हाम्रो मधेस प्रदेश हुँदै विभिन्न जिल्लाहरूबाट बाहिरिरहेको भन्ने सूचनाहरू हामीसँग पनि थियो र हाम्रो जिल्लाबाट पनि केही चिजहरू ट्रकमा लोड भएर बाहिर जान्छन् भन्ने सूचना पनि भएको कारणले हामी पटक पटक अरू बेला पनि केही परिमाणमा चाहिँ हामी लागु औषध समातेर कानुन दायरामा पनि ल्याइरहेको अवस्था छ। यति हुँदै गर्दाखेरि हिजो हामीले हाम्रा सुरागीहरू जुन परिचालन गरेका थियौँ, सुरागीहरू मार्फत चाहिँ हिजो चाहिँ धादिङबाट गाँजा लोड भएर आइरहेको छ भनेर हामीले सूचना पायौँ। पाइसकेपछि विशेष गरी हाम्रो प्रहरी चौकी सिर्सियामा कार्यरत हाम्रो वरिष्ठ प्रहरी निरीक्षकजी हुनुहुन्छ, उहाँले चाहिँ सूचना पाउनुभयो। पाइसकेपछि उहाँले त्यो सूचना मसँग सेयर गर्नुभयो। सेयर गरिसकेपछि हामी जिल्ला प्रहरी कार्यालय र उहाँको टोली लगायतको टोली भएर हामीले एम्बुस थापेर एक ठाउँमा चेक पोइन्ट इस्टाब्लिस गरेका थियौँ र त्यो ट्रकको फलो त्यहाँ आइसकेपछि हामीले घेराबन्दी गरेर ट्रकलाई सर्च गऱ्यौँ। सर्च गर्दाखेरि हाम्रो सूचना बमोजिम नै हामीले गाडीभित्र लुकाइ छिपाइ ल्याइराखेको त्रिपालले ढाकेर, बाहिर त्रिपालले ढाकेर त्रिपालभित्र पनि अर्को त्रिपाल राखेर चाहिँ ट्रकमा बोकेर आइरहेको अवस्थामा यो लागु औषध चरेस ठुलो परिमाणमा पक्राउ परेको छ। हाम्रो जिल्लाको डाटाहरू हेर्दा पनि अन्यत्र हेर्दाखेरि पनि बरु लागु औषध गाँजा चाहिँ हामीले अलिक ठुलो परिमाणमा पहिला पनि पक्राउ परेका थियौँ, तर चरेसको हिसाबले गर्दाखेरि यो ठुलो परिमाण हो। यो चरेस भन्ने गाँजाभन्दा अझ महँगो र धेरै मिहिनेत गरेर बनाउनु पर्ने कारणले गर्दाखेरि पनि यो धेरै छ। अब हामीले हिजो त्यहाँ बरामद गरिसकेपछि त्यहाँ रीतपूर्वक गर्नुपर्ने प्रारम्भिक अनुसन्धानहरू सबै त्यहीँ घटनास्थलमै घटनास्थल मुचुल्का गर्ने, बरामदी मुचुल्कादेखि लिएर सबै काम त्यहीँ सम्पन्न गरेर हामीले ट्रकलाई चाहिँ त्यो ट्रक चालक र त्यसमा भएको गाँजा के चरेस चाहिँ एक हामीले त्यहीँ वेट गर्दाखेरि 319 किलो, मतलब 3 क्विन्टल 19 किलो 600 ग्राम थियो। पछि त्यो बोरा हटाएर यो गाँजा मात्रै चरेस मात्रै जोख्दाखेरि चाहिँ 3 क्विन्टल 19 किलो चाहिँ चरेस बरामद भएको छ। र हामीले सर्च गर्दाखेरि चालकको साथबाट चाहिँ 1,95,000 क्यास नगद नेपाली रुपियाँ पनि त्यहाँबाट बरामद गरेका छौँ र उसको मोबाइल, त्यसपछि चाहिँ उसले लिएर आएको ट्रक र उसले बोकेको चरेस सहित चाहिँ यिनीहरूलाई पक्राउ गरेर जिल्ला प्रहरी कार्यालय लिएर आएको छौँ। र आज हामीले लागु औषध चरेस मुद्दामा चाहिँ सम्मानित अदालतबाट म्याद थप गरेर अनुसन्धान अगाडि बढाइरहेको अवस्था छ। अब यसमा यो चेनमा संलग्न रहेका अन्य लागु औषध कारोबारीहरूको सम्बन्धमा पनि हामी सूक्ष्म ढङ्गले अनुसन्धान गरिरहेको अवस्था छ र हाम्रो टिम यसमा टोटल्ली लागेको छ। यो हामी चेन नै ब्रेक गर्ने गरी हामी यसलाई अनुसन्धान प्रक्रिया अगाडि बढाउँछौँ।
यसको बजार मूल्य अन्दाजी हाम्रो चाहिँ भनौँ न इन्टरनेसनल नेसनल कति पर्ला यसको बजार मूल्य?
अब यसमा यसको मूल्यको हिसाबमा कुरा गर्दाखेरि हामीलाई यो बुझेअनुसार, अब यसको एक्ज्याक्ट मूल्य भन्ने त हुँदैन, यसको बुझेअनुसार चाहिँ करिब करिब एक करोड रुपियाँ बराबरको चाहिँ यो चरेस छ भन्ने कुरो चाहिँ बुझिएको छ।
त्यो को पक्राएको हो सर? यसको नेक्सस कहाँ कहाँ थियो त्यो अलि बताइदिनुहोस्।
अब यसको नेक्ससको हकमा हामी हेर्दैछौँ, यसको चाहिँ सिडिआर लगायतको चिजहरू अनुसन्धान गरिरहेका छौँ। अहिले चालकले चाहिँ मैले लिएर आएँ, मैले चाहिँ धादिङको एरियातिरबाट लोड गरे हो र यो ड्राइभर हुँदै लिएर जाने चाहिँ योजना थियो मेरो भनेर भनेको छ। अन्य अन्य थप कुराहरू हामी अनुसन्धान गर्दैछौँ। कतिपय कुराहरू अनुसन्धानका कुराहरू पछि फेरि खुलेपछि क्लियर भइसकेपछि म हजुरसँग सेयर पनि गर्नेछु। यसमा चाहिँ हामीले त्यो पक्राउ परेको ट्रक पक्राउ परेको ट्रकको चाहिँ हजुरको ट्रक नम्बर चाहिँ यो छ प्रदेश 3 001 ख 6348 नम्बरको ट्रक, यो ट्रक छ। यो ट्रकमा चाहिँ यो ट्रक चालक जो मकवानपुर जिल्लाको थाहा नगरपालिका वार्ड नम्बर 12 बस्ने 36 वर्षको बुद्धिबहादुर स्यान्ताङ पनि पक्राउ पर्नु भएको छ। र त्यसपछि उहाँको साथमा भएको चाहिँ 1,92,000 मैले पहिले पनि भने, फेरि रिपिट गरेँ। र उहाँको एक थान मोबाइल छ, मोबाइल पनि रथा भन्छन् भइरहेको अवस्था छ।
Thank you.